दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। आज पनि बिहानी संवाद अन्तर्गत हामी विभिन्न पक्षमा कुराकानी गर्नका लागि जमर्को गरेका छौँ। विशेष गरी मुस्लिम समुदाय यो समाजको पीडमा परेको हामीले अहिले पनि पाउने गरेका छौँ। राज्यबाट वितरण हुने हरेक सेवा सुविधाबाट ऊ वञ्चित रहेको हामीले पाउँदै आएका छौँ। राज्यले हरेक निकायमा दिने सेवा समान रूपमा भए पनि यो समुदायले आफ्नो पहुँच पुर्याएको देख्न सकिन्न। आजको विषयमा हामी यही विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ आदरणीय अब्दुल करिम खाँ, जो नेपाल मुस्लिम इतिहास सङ्गठनका व्यवस्थापन तथा संयोजक पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
हिजो आज दिन कसरी बित्दैछ र खासमा चाहिँ मुस्लिम समुदायको वर्तमान अवस्था के हो?
हामी यो नेपालगञ्जमा नेपाल मुस्लिम इतिहास सङ्गठनको सातौँ राष्ट्रिय महाधिवेशन वैशाखको 20 र 21 गते हुने कार्यक्रम तय भएदेखि र यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा एमालेको पार्टी अध्यक्ष आउने कुरा निश्चित भइसकेपछि हामीले सुरुमा पत्रकार सम्मेलन 17 गते, चैतको 17 गते गरेर त्यसपछि चाहिँ निरन्तर हामी महाधिवेशनको तयारीमा चाहिँ लागेका छौँ। हामी महाधिवेशनको तयारीको सन्दर्भमा हामी पार्टी पङ्क्तिसँग चाहिँ छलफल गरेका छौँ, मुस्लिम अगुवाहरूसँग चाहिँ छलफल गरेका छौँ, मुस्लिम भेला गर्दै राष्ट्रिय महाधिवेशन के कसरी सम्पन्न गर्ने, यसलाई चाहिँ चुस्त दुरुस्त र व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर हामीले चाहिँ छलफल गरेका छौँ। विभिन्न राजनीतिक दलका मुस्लिम अगुवाहरूसँग हामीले छलफल गरेका छौँ, उद्योगिक व्यापारी साथीहरूसँग हामीले छलफल गरेका छौँ र यसरी छलफल गर्नुको मुख्य कुरो सम्माननीय प्रधानमन्त्री आफै यो अधिवेशनमा नेपाल मुस्लिम इतिहास सङ्गठनको सातौँ राष्ट्रिय महाधिवेशन जुन नेपालगञ्जमा हुन गइराखेको छ यसमा आउने भएको कारणले गर्दाखेरि यो बाँके जिल्लामा बसोबास गर्ने मुस्लिमहरूको लागि एउटा गर्वको कुरा, मुस्लिमहरूको लागि मात्रै होइन, सम्पूर्ण बाँके जिल्लावासीहरूको लागि गर्वको कुरा भएको कारणले गर्दाखेरि यो अधिवेशन आफैमा एउटा महत्त्व राख्छ र यसलाई चाहिँ ऐतिहासिक बनाउनको लागि नेपालगञ्ज एउटा चाहिँ मुस्लिम बाहुल्यता भएको चाहिँ नगरी हो र यसलाई चाहिँ सद्भावको नगरी पनि भनिन्छ। नेपालगञ्ज व्यापारिक नगरी पनि हो, औद्योगिक जडीबुटीको हब पनि हो र धेरै सम्भावना बोकेको जिल्ला भएको कारणले गर्दाखेरि चाहिँ हामी यो अधिवेशन मार्फत चाहिँ हामी धेरै कुराहरू बाँके जिल्लाको वासीको सम्बन्धमा, बाँकेको विकासको सम्बन्धमा र मुस्लिमहरूको हक अधिकारको विषयमा, मुस्लिमको हक अधिकारको विषयमा मात्र होइन, पछाडि परेका तमाम अल्पसंख्यक आदिवासी जनजाति सबैको विषयमा चाहिँ हामीले कुरा उठाउनेछौँ र मुस्लिम लगायत सबैको आर्थिक, राजनीतिक, धार्मिक सबै अवस्थाको बारेमा पनि यो अधिवेशनमा हामीले चाहिँ मुद्दा उठाउने भएको कारणले गर्दाखेरि सबैसँग चाहिँ हामीले निरन्तर छलफल गर्दै अहिलेसम्म चाहिँ हामीले चाहिँ बढिरहेको।
जस्तो अब तपाईँहरूको राष्ट्रिय महाधिवेशन पनि आयोजना गर्दै हुनुहुन्छ, त्यसका लागि हाम्रो तर्फबाट पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष गरी अब यो राष्ट्रिय महाधिवेशन आयोजना गर्दै गर्दा तपाईँको समुदायको अवस्था के हो, कहाँ छ त्यो समुदाय र उनीहरूको अब दैनिक जीविको लगायत यावत समस्याहरू छन् नि, अहिले मुस्लिम समुदाय कुन अवस्थामा छ यो बुझ्न खोजेको।
यो अब मुस्लिम नेपालको चाहिँ कुल जनसङ्ख्याको चाहिँ करिब चाहिँ 5% को हाराहारीमा नेपालमा चाहिँ मुस्लिमहरूको बसोबास रहेको एउटा चाहिँ अल्पसङ्ख्यक समुदाय हो र विभिन्न दृष्टिकोणले चाहिँ पछाडि पारिएको। संविधानमा मुस्लिमहरूको पहिचानको सन्दर्भमा समानुपातिक प्रतिनिधित्वको सम्बन्धमा संविधानमा व्यवस्था भए पनि व्यवहारमा खास गरेर भन्ने हो भने चाहिँ त्यो अनुसार त्यो खालको चाहिँ अवसरहरू चाहिँ मुस्लिमहरूले पाउन सकेका छैनन्। अहिले चाहिँ हामी मुस्लिमहरू एक खालको कुरा गर्ने हो भने न मधेसीमा छौँ न मुस्लिममा छौँ, कानुनको अभावको कारणले गर्दाखेरि। र समग्रमा हेर्ने हो भने चाहिँ अन्य समुदायभन्दा मुस्लिम समुदाय राजनीतिक रूपले, आर्थिक रूपले, व्यापारिक रूपले पिछडिएकै चाहिँ समुदाय हो। हामीले यो समुदायलाई चाहिँ हाम्रो संस्था मार्फत चाहिँ हामीले अवेरनेस कार्यक्रमहरू गर्ने, जागरुक गराउने, राजनीतिमा जोड्नको लागि चाहिँ हामी विभिन्न कामहरू चाहिँ मुस्लिमहरूको हक अधिकारको लागि चाहिँ गर्दै आइरहेका।
तर तपाईँहरूले अवेरनेसको कुरा पनि गर्दै हुनुहुन्छ होइन, यो समुदायलाई अगाडि बढाउने पनि कुरा गर्दै हुनुहुन्छ, तर समुदायले चाहिँ बाहिर समाजको एक लेयरमा चाहिँ आएको देखिँदैन। यसका पछाडि के छ कारण?
समाजमा अब केही कुरा त चाहिँ हाम्रो मुस्लिमको उसमा चाहिँ अब शैक्षिक अवेरनेस नभएको कारणले गर्दाखेरि चाहिँ शिक्षाबाट चाहिँ अलि टाढा भएको देखिन्छ। केही केही प्रतिशत चाहिँ टाढा भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यसकारण चाहिँ देशको बाट चाहिँ हामीले के लिन सक्छौँ, के पाउन सक्छौँ, त्यो पहुँचबाट चाहिँ उहाँहरूले चाहिँ फाइदा लिन नसकेको कारणले गर्दाखेरि चाहिँ अब त्यो समाजभन्दा चाहिँ थोरै बाहिर भएको चाहिँ देखिन्छ।
अहिले शिक्षा सँगसँगै चाहिँ प्रविधिको उच्चतम प्रयोग चाहिँ मानव समुदायले गरिराखेको छ। अहिले चाहिँ यो प्रविधिकोले नै विश्वलाई एउटा साँघुरो घेराभित्र चाहिँ पारिसकेको छ।
हजुर,
तर शैक्षिक क्षेत्रमा मुस्लिम समुदायको जुन चाहिँ पहुँचको कुरा आयो, यो शैक्षिक क्षेत्रबाट पछाडि हट्नु र पहुँच शिक्षामा नपुग्नुको पछाडि के कारण छ? आफ्नै कारण हो या पढ्न नपाएर हो, के लाग्छ तपाईँलाई?
यो केही त चाहिँ अब यो समुदाय गरिबी रेखामुनि नै छ र सुरुदेखि नै अब यो टेक्निकल पेसाहरूमा लाग्ने अनि व्यवसाय गर्ने र थोरै पढेर अनि त्यसपछि चाहिँ काममा लागिहाल्ने त्यो एउटा भनौँ न चाहिँ परम्परा मुस्लिमहरूको रहँदै आएको हुनाले र शिक्षासँग चाहिँ राम्रोसँग नजोडिँदा र केही यसमा चाहिँ कमी कमजोरी राज्यको पनि छ होइन, किनभने पछाडि परेका वर्ग समुदायहरूलाई चाहिँ अगाडि उठाउनको लागि राज्यले पनि त्यही खालको चाहिँ संयन्त्रहरूको निर्माण गर्नुपर्छ। अहिले आएर
राज्यले त जस्तो राज्यको कुरा गर्नुहुन्छ भने राज्यले निःशुल्क शिक्षा चाहिँ भनिराखेको छ होइन, तपाईँलाई पुस्तकको कुरा पनि छ होइन, विद्यालयमा गयो भने खाजा नास्ताको पनि व्यवस्था, अझ दिवा खाजाको कार्यक्रमको पनि व्यवस्था गरेको छ।
राज्य पहिला थिएन।
राज्यले योभन्दा बढी गर्नुपर्ने कहाँ के बाँकी छ
यो मैले भन्न खोजेको के हो भनेपछि एसएलसीसम्म र 10+2सम्म शिक्षाको व्यवस्था राज्यले गरेको छ, यसमा कुनै दुई मत छैन। तर चाहिँ जो समुदाय सुरुदेखि नै गरिबीकै रेखामुनि छ उनीहरू एक लेभलको शिक्षा लिइसकेपछि होइन, अब गरिबीको रेखामुनि भएपछि त उसले चाहिँ जागिर पनि त पाउनु पर्यो अनि काम पनि पाउनु पर्यो, होइन भने त सबै घर परिवारलाई सबैले त पाल्न त गाह्रो हुन्छ। त्यसकारण चाहिँ जागिरमा चाहिँ उहाँहरूको लागि चाहिँ केही चाहिँ सहज प्रावधानहरू भएको भए सायद चाहिँ अगाडि बढ्न चाहिँ सजिलो हुन्थ्यो कि। त्यसरी चाहिँ अनि शिक्षा सँगसँगै चाहिँ जबसँग जोडिने काम पनि चाहिँ भएको भए चाहिँ सजिलो हुन्थ्यो।
भनेको प्राविधिक शिक्षा चाहिँ हुनुपर्थ्यो भन्न खोजेको।
हो, प्राविधिक शिक्षासँग पनि मुस्लिमलाई चाहिँ जोडेर अनि यो सिपमूलक शिक्षाहरूमा पनि मुस्लिमहरूलाई चाहिँ राज्यले चाहिँ केही अवसर दिनुपर्छ, केही व्यवस्थाहरू चाहिँ गरिदियो भने त्यसरी चाहिँ अगाडि बढ्न सक्छन्।
कतिपय अवस्थामा अब मुस्लिम समुदायहरूलाई चाहिँ यो गोलबन्द गर्नमा चाहिँ अलि समस्या नै हुने गर्छ, समाजमा त्यो ढङ्गले चाहिँ बुझ्ने गरिन्छ। खासमा चाहिँ अब तपाईँ मुस्लिम समुदायको क्षेत्रमा काम गरेको पनि केही चाहिँ विगत हेर्दाखेरि त्यो पनि देखिन्छ। मुस्लिम समुदायलाई एक ठाउँमा गोलबन्द गर्न कति चाहिँ कठिन रहेछ?
अब मुस्लिमहरू अब यो हामीले चाहिँ गोलबन्द गर्ने सवालमा अब समाजमा रहेका चाहिँ मुस्लिमहरू अब विभिन्न राजनीतिकसँग पनि आस्था राखे होलान् होइन।
आस्था
अब आस्था राखेकै कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ अब जस्तै मेरो अहिले नेपाल मुस्लिम इतिहास सङ्गठनको कार्यक्रम हुँदैछ, यो त नेकपा एमालेको भातृ सङ्गठन हो भनेपछि हामी सबैलाई त यसमा चाहिँ जोड्न सकिँदैन। तर हामीले यो केही चाहिँ यस्ता महत्त्वपूर्ण कामहरू हुन्छन्, जस्तै अहिले यो राष्ट्रिय महाधिवेशन जुन नेपाल मुस्लिम इतिहास सङ्गठनले नेपालगञ्जमा गर्दैछ, यो भनेको त सबैको चाहिँ साझा चाहिँ मुद्दाहरूको उठान गर्ने एउटा चाहिँ थलो पनि हो। त्यसकारण चाहिँ यस्तो बेलामा चाहिँ हामी चाहिँ मुस्लिमहरू हातेमालो गर्छन्, एकजुट भएर चाहिँ अगाडि बढ्ने प्रयास पनि गर्छन्। र अहिले हामी चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै उहाँहरूसँग छलफल गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ यो अधिवेशनलाई चाहिँ सफल बनाउनको लागि हामी जुन जुन ठाउँमा पनि जुन पार्टीसँग हाम्रो आस्था भए पनि, जुन सङ्गठनसँग चाहिँ उहाँहरूको आस्था भए पनि हामी यसमा चाहिँ लाग्छौँ, एकजुट भएर पनि तपाईँको उद्घाटन सत्रमा हामी आउँछौँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। त्यसकारण चाहिँ विषय उठान राम्रो हुनु पर्यो, त्यसपछि चाहिँ मुस्लिमहरूलाई एक ठाउँमा चाहिँ ल्याउन सकिन्छ, होइन, ल्याउन सकिन्छ, एकजुट पनि हुन्छन्।
जस्तो अब यो धार्मिक रूपमा पनि तपाईँहरू त कट्टरै हुनुहुन्छ होइन, अब राजनैतिक रूपमा पनि कतै त्यसको चाहिँ छाप पर्ने स्थिति त देखा पर्या होइन नि।
हजुर, होइन, हामीले चाहिँ
न्यूनतम कार्यक्रम त साझा रूपमा बनाएर अगाडि बढ्न त सकिन्छ नि त, तर त्यो चाहिँ भएको देखिँदैन कि मुस्लिम समुदायमा।
अब त्यसरी हामी कसैलाई चाहिँ आफ्नो आस्था नै छोडिदिनुहोस् भन्ने होइन, तर चाहिँ आफ्नो व्यापक उपस्थिति देखाएर जुन सम्मान्य प्रधानमन्त्रीजी यो कार्यक्रममा आउँदै हुनुहुन्छ उहाँको उपस्थितिले ध्यान आकर्षण गराउन सक्यो भने बाँके जिल्लामा मात्रै होइन, मुस्लिमहरूको समग्र देशमै बसोबास गर्ने चाहिँ मुस्लिमहरूको हकहितका कुराहरूमा चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ कन्भिन्स गर्न सक्छौँ र आर्थिक, राजनीतिक, सामाजिक विभिन्न क्षेत्रमा चाहिँ उसमा चाहिँ जुन मुस्लिमहरूका चाहिँ मुद्दा छन्, साझा मुद्दा छन्, त्यसमा चाहिँ हामीले उठाउन सक्छौँ। त्यसकारण चाहिँ यसमा चाहिँ हामीले जोडेर अनि हामीले चाहिँ राजनीतिक रूपमै उहाँहरूलाई चाहिँ प्रभावित गर्ने गरी र चाहिँ यो नेपाल मुस्लिम इतिहाससँग चाहिँ सबैले चाहिँ जोड्ने त्यसरी चाहिँ काम हुँदैन। हामीले त सबैले खुसी बनाएर राम्रो कुरा उठाएर, राम्रा मुद्दाहरू उठाएर उहाँहरूको हकहितको कुरा गरेर अनि त्यसपछि उहाँहरूको मन भयो भने त आउन पनि सक्नुहुन्छ, तर मन जित्ने कुरा हुन्छ, होइन भने त्यतिकै चाहिँ त्यसरी चाहिँ कसैले चाहिँ तान्ने ल्याउने भन्ने कुरा हुँदैन।
होइन, मनोभावना जित्ने कुरा हुन्छ। जस्तो ठ्याक्कै मुद्दाका कुरा पनि उठान गर्नुभएको छ तपाईँले होइन, अब खासमा चाहिँ मुस्लिम समुदायको उठान हुनुपर्ने मुद्दा के रहेछ अहिले ज्वलन्त?
हजुर, अहिले चाहिँ जल्दा बल्दा चाहिँ मुद्दाहरू मुस्लिमहरूको अब एउटा त चाहिँ संविधानमा समानुपातिक प्रतिनिधित्वको कुरा गर्यो, तर त्यो अनुसार चाहिँ खासमा भन्ने हो भने मुस्लिमहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व जनसङ्ख्याको आधारमा चाहिँ हुन सकिराखेको छैन, होइन। यो कुरा राज्यले चाहिँ हेर्ने विषय हो, सबै राजनीतिक दलहरूले चाहिँ यो हेर्ने विषय हो। अर्को कुरा अहिले चाहिँ मुस्लिमहरू चाहिँ लोकसेवामा जागिरको लागि फाइट गर्दाखेरि अब त्यहाँ चाहिँ तपाईँ मुस्लिम हो कि मधेसी मुस्लिम हो कि मुस्लिम हो के हो लेखाएर ल्याउनुहोस्, होइन। अब ऐनको अभावको कारणले गर्दाखेरि चाहिँ जिल्ला प्रशासनमा सर्टिफिकेसनको लागि जाँदाखेरि अनि अब त्यहाँ चाहिँ त्यो सर्टिफिकेसन नै गाह्रो हुँदो रहेछ, हेर्नुहोस्, होइन। यी कुराहरू चाहिँ हामीले हाम्रो चाहिँ जुन नैसर्गिक अधिकार हुन् त्यो अनुसार हामीले चाहिँ पाउन सक्नुपर्छ। र हामीले अहिले चाहिँ यो अधिवेशनमा चाहिँ हामीले विशेष गरेर चाहिँ हामीले लुम्बिनीमा एउटा चाहिँ मुस्लिम विश्वविद्यालय पनि हुनु पर्यो, होइन। यो कोशीमा चाहिँ त्यो हुन लागेको थियो अनि कोशीमा चाहिँ हुन सकेन। जनकपुरमा चाहिँ जानकी विश्वविद्यालय भयो, तर यहाँ चाहिँ प्राविधिक विश्वविद्यालय त यहाँ आयो, तर हामी चाहन्छौँ कि एउटा चाहिँ मुस्लिम विश्वविद्यालय पनि यहाँ चाहिँ लुम्बिनी प्रदेशमा होस्, किनभने यो यहाँ चाहिँ सम्भावना बोकेको यो लुम्बिनी प्रदेश हामीसँग भौतिक पूर्वाधार संरचनाहरू पनि छन् र यहाँ चाहिँ मुस्लिमहरूको बाहुल्यता पनि छ। त्यसकारण चाहिँ हामीले चाहिँ यो मुस्लिम विश्वविद्यालयको कुरा पनि उठाउन चाहन्छौँ र अन्य कुराहरूमा पनि हामीलाई चाहिँ अरूभन्दा अलिकति प्राथमिकता दिएर चाहिँ हामी चाहिँ अगाडि बढ्न पाऊँ, राजनीतिक रूपले चाहिँ हामी अगाडि बढ्न पाऊँ, हाम्रो एक्सेस छैन, ती सबै कुरामा चाहिँ हामीलाई चाहिँ हेर्नुपर्छ।
भनेर चाहिँ हामीले चाहिँ यो अधिवेशनमा चाहिँ हामीले चाहिँ हाम्रा यी मागहरू चाहिँ हुन सक्छन्।
जस्तो अहिले यो मुस्लिम समुदायका हामी चाहिँ यो मुद्दाको विषयमा पनि तपाईँ केन्द्रित हुनुभयो, जस्तो चाहिँ राज्यले चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ यो जुन कुरा गरिरहेको ठिक छैन भन्ने कुरा त एकातिर छँदैछ होइन, तर अब यो विशेष गरी चाहिँ यो समुदायले सामाजिक रूपमा खेप्नुपर्नेको विभेदहरू पनि हुनसक्छ होइन, थुप्रै खालका विभेदमा तपाईँहरू अन्तर्घुलन चाहिँ हुनुभएको पनि छैन।
हजुर,
यस्ता विभेदहरू के कारणले यो समुदायलाई अझै पनि अगाडि बढ्न नदिएको केही पाटाहरू छन्?
त्यस्तो मैले खासै त्यस्तो अन्तर्घुलन हुन नसकेको, जस्तै हामी नेपालगञ्जमा हामी बसिरहेछौँ, बाँके जिल्लामा हामी बसिरहेछौँ। अब नेपालगञ्जलाई हामीले चाहिँ अब सामाजिक सद्भावको सहरको रूपमा चाहिँ हामीले बनाएका छौँ होइन। अनि विभिन्न केही कहिलेकाहीँ चाहिँ केही स्वार्थी व्यक्तिहरूले कहिलेकाहीँ नेपालगञ्जमा चाहिँ नेपालगञ्जलाई उछाल्न खोज्छन् होइन। अब कहिलेकाहीँ हामीले देखेका छौँ। हामी एकदमै चाहिँ हामी चाहिँ सद्भाव र चाहिँ सामाजिक सद्भाव र चाहिँ समाजमा बसेर चाहिँ एकताको सन्देश चाहिँ हामीले जहिले पनि दिन चाहन्छौँ। त्यस्तो चाहिँ समाजबाट हामी चाहिँ के भन्छन् चाहिँ त्यो हामी अपहेलित भएको त्यस्तो चाहिँ हामीले चाहिँ लाग्दैन है, त्यस्तो छैन।
त्यस्तो छैन। जस्तो अब कतिपय अवस्थामा तपाईँहरूको काम गर्नका लागि राष्ट्रिय मुस्लिम आयोगको पनि गठन भएको छ होइन, यो मुस्लिम आयोगले जुन गठन भएको छ नि संवैधानिक आयोगका रूपमा पनि रहेको छ, यो मुस्लिम आयोगले चाहिँ गर्ने काममा चित्त बुझाउनु पर्ने स्थिति अहिले छ कि छैन?
हजुर हजुर हजुर। अहिले चाहिँ नेपाल मुस्लिम इतिहास सङ्गठन सरी चाहिँ मुस्लिम आयोगको काममा अहिले चाहिँ सिधै चित्त भुगाउने अवस्था चाहिँ छैन। मुस्लिम आयोगको गठन त भयो अनि त्यसको चाहिँ विधि विधान त बन्यो, तर नीति निर्माणमा जुन भूमिका खेल्न सक्नुपर्ने हो त्यो भूमिका चाहिँ मुस्लिम आयोगले खेल्न सकिराखेको छैन।
के के कुरा कहाँनिर छुट्यायो आयोगले?
अब यो खेल्न सकेको छैन। मैले मुस्लिम आयोगले चाहिँ कामै गरेन भनेर भन्दैन, तर यसमा चाहिँ केही कुरामा चाहिँ राज्य पनि चाहिँ दोषी हुनसक्छ।
जस्तै
मुस्लिम आयोगले उठाएका चाहिँ मुस्लिमहरूको हक अधिकारको लागि अनि जुन नीति निर्माण हुने ठाउँमा कुराहरू जुन पुग्नुपर्ने हो त्यहाँ निर्णय भएर चाहिँ मुस्लिम आयोगलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्ने हो। त्यो नहुँदा त मुस्लिम आयोगले नि अब धेरै उथलै पुथल त गर्न सक्दैन। त्यसकारण चाहिँ मुस्लिम आयोगले काम गरिराखेको छ, तर जति काम गर्न सक्नुपर्ने हो त्यो चाहिँ गर्न सकेको छैन,
जहाँ जानु पर्थ्यो, जे कुरा चाहिँ हुनु पर्थ्यो, विधि ऐनमा बनाउनु पर्थ्यो, त्यो चाहिँ सकेको के कुरा चाहिँ छुटे समुदायका?
गर्न सकेको छ। हो। अब समुदायको जस्तै अब हामीले हेर्छौँ होइन, अब ईदको दिन चाहिँ अब छुट्टीका कुराहरू, हजुरको तिहारहरूको दिन चाहिँ इक्जाम पर्छ होइन। भनेपछि मुस्लिम आयोगले यी सबै कुराहरूमा त ध्यान त दिनु पर्यो नि त होइन। ईदको छुट्टीको व्यवस्था हुनु पर्यो, यी जाँच चाहिँ ईदकै दिन पर्छ, फ्राइडे चाहिँ पर्छ, यी सबै कुराहरूमा ध्यान दिनु पर्यो। मुस्लिमहरूको सशक्तिकरणको लागि चाहिँ अनि मुस्लिमहरूको चाहिँ प्राविधिक एजुकेसनको लागि अनि राज्यबाट चाहिँ के कहाँबाट के कसरी गर्न सकिन्छ, यी सबै सवालमा चाहिँ अहिलेसम्म चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ हुन सकेको छैन।
यद्यपि हाम्रो ठाउँमा अहिले यो समस्याका रूपमा चाहिँ देखा पर्दैन, तर कहिलेकाहीँ चाहिँ हामी यो दाइजोको न्युमा चाहिँ अलि चाहिँ बढी समस्या चाहिँ देखिने गर्दछ। यो सबै समस्यालाई हल गर्नका लागि तपाईँहरू जस्तो यो समुदायको क्षेत्रमा काम गरेका मान्छेहरूले पनि त बुझ्नु भएको छ होइन, यो समुदायको आवश्यकता के हो, यो समुदायको समस्या के हो भन्ने कुरा पनि बुझ्नु भएको छ। यो दाइजोबाट जुन खालको बेला बेलामा चाहिँ अन्यत्र ठाउँमा चाहिँ जुन खालका घटनाहरू घट्छन् नि, यसलाई कसरी लिन सकिन्छ?
यो एकदमै दाइजो प्रथा भनेको यो एकदमै सामाजिक विकृतिको रूपमा हामीले चाहिँ लिइरहेछौँ। र मैले यहाँलाई भन्न चाहन्छु, हाम्रो जुन इस्लाम धर्म छ त्यो धर्मले चाहिँ के भनेको छ भनेपछि, र त्यसको चाहिँ इस्लाम धर्मको प्रवर्तक हाम्रो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ दाइजो बिल्कुलै लिनु हुँदैन, दाइजो लिन पाइँदैन। खुसीले यदि कसैले चाहिँ आफ्नो छोरीको लागि चाहिँ केही दिन्छ भने त्यो बाहेक अरू कुनै पनि डिमान्ड गर्न पाइँदैन। तर अहिले हामी देख्छौँ यो दाइजो प्रथा चाहिँ विकृति भए पनि मान्छेहरू यसतर्फ चाहिँ ललायित हुने, लोभ गर्ने र चाहिँ छोराछोरी पढेको छ भने मोटरसाइकल गाडी माग्ने, सुन सिक्री माग्ने, अनि त्यसपछि चाहिँ पैसो माग्ने, होइन। अब यसरी चाहिँ चलन यो अब यो आयातित चलन जस्तै पहिला चाहिँ आजभन्दा 20-30 वर्ष अगाडि अहिले यो बाँके जिल्लामा थिएन, पूर्वतिर थियो। अहिले त्यो पूर्वतिरको चाहिँ अहिले नेपालगञ्जमा पनि आइरहेछ। तर यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक लिइरहेछौँ। यो विषयमा हामी हाम्रा जुन मुस्लिम स्कोलरहरू छन् उहाँहरूबाट चाहिँ हामीले चाहिँ जुन प्रवचन हुन्छ त्यो प्रवचनहरूमा सधैँ यो कुरा चाहिँ हामीले चाहिँ उठान गराउन लागि उठाउन चाहिँ हामीले चाहिँ भन्छौँ। र हामी पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ यो यसले गर्दाखेरि विभिन्न व्यक्तिको चाहिँ अब चाहिँ बिहे गरेपछि यदि हामीले डिमान्ड गरे अनुसार चाहिँ पाइएन भने त्यसको जीवनयापन नै जीवन नै बर्बाद हुनसक्छ। त्यसकारण यस्तो उसमा चाहिँ लोभ लालच गर्नु हुँदैन। यसलाई चाहिँ विकृतिको रूपमा लिनुपर्छ र यसले चाहिँ राम्रो सन्देश दिँदैन। खुसीले यदि चाहिँ केटीपट्टिको चाहिँ बा आमाले चाहिँ खुसीले दिन्छन् त्यही लिनुपर्छ। धेरै जन्ती पनि सम्मति हाम्रो त इस्लामले चाहिँ धेरै सङ्ख्यामा जन्ती पनि लैजान पाइँदैन, हेर्नुहोस् त्यहाँसम्म भनेछ। तर अब यो अरू समुदायलाई हेरेर अब मुस्लिम समुदायमा पनि
यो देखासेखी कहिलेसम्म गर्ने होला हामीले?
यो देखासेखी हामी यसलाई चाहिँ विभिन्न अवेरनेस कार्यक्रमहरू ल्याएर अनि समाजमा चाहिँ यस्तो हुनु हुँदैन भनेर चाहिँ हामी राजनीतिक व्यक्तित्वहरू, त्यसपछि चाहिँ मुस्लिमका अगुवाहरू, त्यसपछि चाहिँ यो जुन हाम्रो मदरसा शिक्षा हुन्छ त्यसमा चाहिँ स्कुलिङ गर्ने चाहिँ मुस्लिम स्कोलरहरू, होइन, ती हामी सबैले यसको विरुद्धमा चाहिँ आवाज उठाउँदै आइराखेका छौँ। यो चाहिँ यसलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन। आउने समयमा यो अझ चाहिँ यसको भयावह रूप लिन्छ। त्यसकारण भोलि समाजमा यसले चाहिँ विकृति ल्याउँछ। त्यसकारण यो बढ्न दिनु हुँदैन। हामी चाहिँ लागिरहेछौँ, आशा गरौँ यसलाई चाहिँ
कति सफल हुनुभयो यो विषयमा?
यो विषयमा चाहिँ अब यो ठुला बडामा चाहिँ अझै देखिन्छ, तर चाहिँ ठुला बडामा चाहिँ त्यो कहिलेकाहीँ चाहिँ हामीले सबै प्रयास गर्दा गर्दा पनि अब त्यो उहाँहरू चाहिँ गोप्य रूपमा दिइदिनुहुन्छ, हेर्नुहोस् है, होइन।
होइन त भूमिका त तपाईँहरू हुनुहुन्छ नि मुस्लिम समुदायको त आम तपाईँसँग तल ग्रासरुटको मान्छेसँग तपाईँसँग पनि नजिक छ होइन?
भूमिका
तपाईँहरू भनेको अलि माथिल्लो चाहिँ जुन चाहिँ सम्पन्नशाली छ
त्यही त हामीले प्रयास गरिरहेछौँ। तर चाहिँ अब हामीले प्रयास गर्दा गर्दै र उहाँहरूले चाहिँ अब कहिलेकाहीँ त लुकाएर पनि अब भित्रभित्र के के गर्नुहुन्छ र हामी सुन्छौँ फलानाको चाहिँ दहेजको कारणले गर्दाखेरि, दाइजो नपाएको कारणले गर्दा फलानाको डिभोर्स भयो, होइन, दुःख लाग्छ, होइन। फलानाको चाहिँ छोरा चाहिँ बासँग छ अनि श्रीमती चाहिँ माइतीमा छ, होइन। विभिन्न चाहिँ यो हामीले चाहिँ दाइजोको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ देखिरहेछौँ।
विकृतिका रूपमा
यो नितान्त चाहिँ एउटा चाहिँ समाजलाई बिगार्ने, समाजलाई भोलि चाहिँ विकृति ल्याउने खालको यो दाइजो प्रथा भएकोले यसको चाहिँ हामी विरोधै गरिरहेछौँ र यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी सबैले कन्भिन्स गर्न सकिन्छ,
मिनिमाइज गर्ने कि यसलाई पुरै चाहिँ निस्तेज गर्ने?
पुरै निस्तेज गर्ने, तर केही समयसम्म चाहिँ अब मिनिमाइजै भन्नुपर्छ कि हेर्नु छैन। अब सबै चिजले एकैचोटि त निम्ट्यान पार्न सकिँदैन नि त, किनभने इस्लाम धर्मले एउटा चाहिँ विशुद्ध ठेट सन्देश दिएछ कि चाहिँ दाइजो लिन चाहिँ पाइँदैन, होइन। तैपनि मान्छेहरू चाहिँ अब अरूबाट प्रभावित भएर अरूको देखासिकीमा चाहिँ गरिरहेछन्। यसलाई चाहिँ हामी एउटा निश्चित समयमा यसलाई चाहिँ हामीले चाहिँ निम्ट्यान्न पार्छौँ।
यो निर्मिट्यान्न भएको देख्न पाइयोस् होइन, यही चाहिँ हाम्रो कामना पनि छ।
हजुर, धन्यवाद।
कोही कसैले चाहिँ दाइजोको न्युमा चाहिँ कसैले चाहिँ मरेको देख्न नपाइयोस्, त्यसपछि कसैको केटाकेटी चाहिँ अलपत्र परेको देख्न नपाइयो, यो कामना हामी गर्दछौँ।
हो त, होइन, धेरै भयो।
हामी अब यो बसाइको करिब करिब मध्य भागमा पनि आइपुगेका छौँ। मैले बुझ्न खोजेको एउटा नेपालमा आमूल परिवर्तन त भयो, हिजो चाहिँ मुस्लिम समुदाय जुन स्थिति थियो त्यो स्थितिमा अहिले पनि चाहिँ मुस्लिम समुदाय पक्कै चाहिँ देखिन्न।
हजुर।
खासमा चाहिँ यो व्यवस्था परिवर्तनले चाहिँ मुस्लिम समुदायमा चाहिँ आएको चाहिँ जुन अधिकारको कुरा के रहेछ, पाएको कुरा के रहेछ व्यवस्था परिवर्तनले?
अहिले यो व्यवस्था परिवर्तन सँगसँगै मुस्लिमहरूले त चाहिँ आवाज उठाउन पाइरहेछन् नि त। आफ्ना मागहरू हामीले चाहिँ अब चाहिँ दबेर होइन, हामी चाहिँ लडेर पनि हामी चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्न सक्छौँ, माग्न सक्छौँ। यो लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ आवाज उठाउन पाइन्छ होइन। सबैभन्दा उत्तम व्यवस्था यही हो। यो व्यवस्थाले चाहिँ धेरै कुराहरूको चाहिँ अब मुस्लिमहरूको हकहितको सन्दर्भमा चाहिँ संविधानमा व्यवस्था गरेको छ, तर विभिन्न कानुनहरूको अभावले गर्दा कार्यान्वयनमा केही समस्याहरू चाहिँ देखिएको छ। त्यो को कारणले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ मुस्लिमहरू अहिलेसम्म जे जति चाहिँ लाभान्वित हुनुपर्ने हो होइन, त्यो अवस्थामा चाहिँ पुग्न नसके पनि, नपाए पनि हामी चाहिँ यो विषयमा चाहिँ निरन्तर, किनभने यो नेपाल मुस्लिम इतिहास सङ्गठन मुस्लिमहरूको हक अधिकार स्थापित गर्नको लागि स्थापना भएको सबैभन्दा चाहिँ जेठो चाहिँ सङ्गठन हो। यो 2048 साल मङ्सिर 11 गते स्थापना भएको हो र यो अनवरत रूपमा लगातार मुस्लिमहरूको राजनीतिक अधिकारको लागि चाहिँ वकालत गर्दै आएको सङ्गठन हो। मुस्लिमहरूको आर्थिक, सामाजिक, राजनीतिक अवस्थालाई कसरी चाहिँ माथि उकास्न सकिन्छ त्यसमा चाहिँ सङ्घर्ष गर्दै आएको हो र हामीले सङ्घर्ष गर्दै आउँदा चाहिँ अहिले हामीले चाहिँ धेरै मुस्लिमहरूले धेरै उपलब्धिहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ।
अन्तिममा केही भन्नु छ?
अन्तिममा मैले के भन्न चाहन्छु भनेपछि अहिले जुन यो नेपालगञ्जमा सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा जुन सातौं राष्ट्रिय महाधिवेशन हुन गइराखेको छ, यो केवल मुस्लिमहरूको कार्यक्रम मात्रै होइन, यो समग्र बाँकेवासीको लागि एउटा अवसर हो। त्यसकारण चाहिँ यसमा चाहिँ हामीले मुस्लिमहरूको हक अधिकारको लागि मात्रै कुरा उठाउँदैनौँ। यसमा चाहिँ अल्पसङ्ख्यक तमाम आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको हक अधिकारको लागि कुरा उठाइन्छ। यसमा चाहिँ राप्ती सोनारीको कुरा पनि उठाइन्छ, खजुरा गाउँपालिकाको विकासको बारेमा पनि कुरा उठाइन्छ, नरैनापुरको विकासको बारेमा पनि कुरा उठाइन्छ, नगरको विकासको बारेमा पनि कुरा उठाइन्छ, जानकीको बारेमा कुरा उठाइन्छ र समग्र बाँके जिल्लाको चाहिँ हामी विकासको सन्दर्भमा पनि सम्मान्य यो अधिवेशनमा चाहिँ कुरा गर्ने भएको हुनाले मैले चाहिँ बाँके जिल्ला वासीसँग चाहिँ मैले चाहिँ अनुरोध गर्न चाहन्छु कि यो अधिवेशनमा यहाँहरूको सहभागिता नै हाम्रो अधिवेशनको चाहिँ शक्ति हुनेछ र हामी यहाँहरूको सहभागिता भयो भने हामीले चाहिँ यहाँहरूको हकहितको सवालका विषयहरूमा प्रधानमन्त्रीलाई चाहिँ जीलाई चाहिँ ज्ञापन पत्र पनि दिने हामीले चाहिँ कार्यक्रम बनाएको हुनाले र यी सबै मुद्दाहरू उठ्ने भएको कारणले गर्दाखेरि हाम्रो उद्घाटन सत्रमा यहाँहरूको व्यापक सहभागिता होस्, यसलाई चाहिँ हामीले यहाँहरूले चाहिँ पर्वको रूपमा हेर्दिन सबैले चाहिँ मैले चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, मुलुक परिवर्तनसँगै मुस्लिम समुदायमा धेरै कुराको अधिकार प्राप्त भएको हामीले आजको यो बसाइबाट अनुभूति गर्न पाएका छौँ। अझ पनि यो मुस्लिम समुदायका अधिकार कार्यान्वयनका लागि मुस्लिमहरूको जुन खालको चाहिँ एउटा चाहिँ मुस्लिम इत्तेहाद सङ्गठनको राष्ट्रिय महाधिवेशन हुँदैछ, त्यसले पनि थप कुरालाई अगाडि बढाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। आजको बसाइमा हामीले मुस्लिम समुदायका अगुवा र नेपाल मुस्लिम इत्तेहाद सङ्गठन तथा व्यवस्थापनका संयोजक अब्दुल करिम खाँसँग कुराकानी गरेका छौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजेको समाचार तपाईँ एनटिभी कोहलपुरमा पनि हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।